आज सिक्किम राज्यमा विश्वमा नै नभएको, हाम्रो देश भारतमा त छोडौँ, तर विश्वमा नै नभएको एउटा नौलो सम्मान दिवस, विशेष गरेर चालक गुरुजीहरूलाई समर्पित यो सातौं सारथी सम्मान दिवस हामी यहाँ मनाइरहेका छौँ। अनि हामीले सारथीहरूलाई यानि सारथी यानि चालक दाजुभाइ दिदीबहिनीहरूलाई खालि सरकार आएपछि मात्र होइन, तर सरकार आउनुभन्दा अघिदेखि नै हामी उहाँहरूलाई त्यत्तिकै सम्मान इज्जत हामी गर्थ्यौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। अनि सरकार आउने बित्तिकै खालि विपक्षीमा हुँदा विपक्षीको रूपमा त भन्ने गर्छ, धेरैवटा पार्टीले भन्ने गर्छ, तर ती विपक्षीमा हुँदाखेरि भनेका कुराहरू सरकारमा आएपछि त्यसलाई छट्ट बिर्सिने पनि गर्छ। तर हामी जस्तो 2019मा सरकारमा आयौँ, सरकारमा आउनुमा तपाईहरूको ठुलो योगदान छ, तपाईहरूको हामीलाई आशीर्वाद छ, तपाईहरूले पूर्ण रूपले हामीलाई सहयोग दिनुभएको छ। जब सरकार आउने बित्तिकै तपाईहरूको आशीर्वाद, तपाईहरूको सहयोगको कारणले गर्दा हामी सरकारमा आयौँ। त्यही वर्षदेखि नै 2019को जुलाईमा हामी सरकार बनायौँ र सरकार बनाउने बित्तिकै हामीले होइन, हामी सारथीहरूको निम्ति एउटा छुट्टै एउटा नौलो अनि ऐतिहासिक काम गर्नुपर्छ, ताकि समाजमा, हाम्रो देश, हाम्रो राज्यमा अनि हाम्रो देशमा सारथी दाजुभाइहरूलाई पनि चिन्नुपर्छ, उहाँहरूको पनि सम्मान हुनुपर्छ भनेर हामी सरकार आउने बित्तिकै हामीले 27 जुलाईलाई सारथी सम्मान दिवसको रूपमा हामीले मनायौँ। 2019मा हामीले मनायौँ। अनि 2020 अनि 21मा कोभिड-19ले गर्दाखेरि, वैश्विक महामारी कोभिड-19ले गर्दाखेरि हामीले त्यस्तो बृहत रूपमा हामीले मनाउन सकेन। तर 22, 23, 24 अनि आज 25, 2025 यो सातौंपल्ट है हामीले आज सातौं सारथी सम्मान दिवसको रूपमा हामी मनाउँदैछौँ। आजको यस अवसरमा म सम्पूर्ण चालक अनि सारथी दाजुभाइ दिदीबहिनी सबैलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। आजको यो सम्मान हामीले खालि तपाईहरूको निम्ति होइन, यो सम्मान हामी सबैको निम्ति हो। किनभनेदेखि यदि चालक दाजुभाइ दिदीबहिनी यानि सारथी दाजुभाइ दिदीबहिनीहरू चलेन भनेदेखि हाम्रो सबै कामहरू ठप्प रहन्छ। र आज मैले अनुभव गर्दै आएको थिएँ, म आज बिहानै मैले सोचेँ, आज हाम्रो हल अब सारथी दाजुभाइ दिदीबहिनीले त पक्कै भरिन्छै भरिन्छ, पक्का, यसमा त दुई मत छैन। किन यो त आजको 27 जुलाई भनेको, 27 जुलाई भनेको तपाईँहरूको दिन हो, तपाईँहरूले पक्का नै यो हल त टम्म भरिन्छ। अनि अग्रिम पङ्क्तिमा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रा जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव, प्रधान सचिवगण, आयुक्त अनि सचिवगण अनि सचिवगणहरू ड्याम्मै हुन्छ होला भनेर सोचेको थियो, तर त्यो आज कमी छ। तपाईँले बुझ्नुहोस्, आज हेर्नुहोस्, यदि हाम्रो पक्षबाट पनि सरकारको पक्षबाट पनि तपाईँहरूलाई नमान्नु हो भनेदेखि, तपाईँहरूलाई सम्मान नदिनु हो भनेदेखि मुख्यमन्त्री नआएर मैले कुनै पनि मन्त्री पठाउँदा पनि हुन्थ्यो, यानि तपाईँको सल्लाहकारलाई ल है तपाईँ जानुहोस्, हाम्रो सारथीहरूको प्रोग्राम हुँदैछ भन्नु सक्छ। तर म मनबाट नै 27 जुलाई, 27 जुलाई कहिले आउँछ, कहिले चाहिँ म सारथीहरूको बिचमा हुन्छु, कहिले चाहिँ म हाम्रो चालक दाजुभाइहरू दिदीबहिनीहरूको बिचमा हुन्छु, म पक्कै जान्छु भनेर मैले अठोट गरेको। किनभनेदेखि तपाईँहरूको कारणले गर्दा, आज सारथी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा, मैले किन दिदीबहिनीहरू किन भन्दैछु भने आज हाम्रो चालकहरूमा दिदीबहिनीहरू पनि छन् धेरैजना, जसले आज आफ्नो व्यवसाय चलाइरहेको छ। कतिवटा डिपार्टमेन्टमा पनि छ, फरेस्ट डिपार्टमेन्टमा त एकजना बहिनी नै चालक ड्राइभरको रूपमा नियुक्ति भएको छ। भनेदेखि आज तपाईँहरूको कारणले गर्दा हामीले जति पनि हाम्रो राज्यमा, हाम्रो देशमा जति पनि प्रगति भएको छ, त्यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ।